हो। यो श्रद्धा सम्पूर्ण नेपाली कलालाई हो, नेपाली गीतलाई हो, नेपाली सङ्गीतलाई हो। यसरी हामी यहाँ भेला भएका छौँ। अरुणा लामाको अनि हिरा देवीको जुन जन्म जयन्ती, त्यसपछि यहाँहरू क्रमैले आएर कला अर्पण गरिदिनु म सबैलाई निवेदन गर्दछु। यो श्रद्धा अरुणा लामा अनि हिरा समूह दार्जिलिङले विगत 13 वर्षदेखि यो कार्यक्रम गर्दै आइराखेको छ र अरुणा जयन्ती सँगसँगै हामीले गर्ने विविध कार्यक्रमहरू हाम्रो वार्षिक सूची अन्तर्गत पर्ने गर्छ। यसपालि हामीले आज परेको जुन मिति छ 9 तारिक सेप्टेम्बर, यो आजको दिन भनेको नेपाली सङ्गीत जगतले दुई स्वर साधिका, दुई प्रतिष्ठित गायिकाहरू पाएको दिन हो। नेपाली सङ्गीत जगतले एउटा सम्पदा पाएको दिन हो। आज स्वर सम्राज्ञी अरुणा लामा अनि लोक गायिका हिरा देवी वाइबाको जन्मदिन हो र आजको यो विशेष दिनलाई हामीले एउटा कार्यक्रम आयोजना गरेर उहाँहरूलाई सम्झिने काम गर्यौँ, उहाँहरूलाई श्रद्धा अर्पण गर्ने काम गर्यौँ अनि उहाँहरूले गर्नुभएको काम र नामको चर्चा गर्ने एउटा काम गर्यौँ। र आज हामीले हिरा देवी वाइबा अनि अरुणा लामाका केही गीतहरू प्रस्तुत गर्यौँ र विशेष गरेर यो समयलाई ख्यालमा राखेर अब आज सोमबार परेकोले गर्दाखेरि सबैको आफ्नो आफ्नो व्यस्तता हुन्छ र त्यसैले गर्दाखेरि हामीले भव्य कार्यक्रम चाहिँ आगामी 28 तारिक सेप्टेम्बर 2024 को दिन गर्ने निधो गरेका छौँ। यो कार्यक्रम स्थानीय भानु भवनमा सम्पन्न हुनेछ, गोर्खा रङ्गमञ्च भानु भवनमा सम्पन्न हुनेछ अनि यो कार्यक्रमको समय निर्धारित समय 1 बजी छ अनि यहाँहरू सबैलाई विदित छ, सप्तरङ्गी समूहको यो कार्यक्रम 1 बजी भनेको 1 बजी नै सुरु हुन्छ र यहाँहरू सबैलाई जस जसले निम्तो लिनुभएको छ, जस जसले लिनुभएको छैन, अब हामीसित केही टिकटहरू बाँकी छन्, आएर सम्पर्क गरेर लिइदिन हुन आग्रह गर्दछौँ। अनि यदि जो कोही पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यसको निम्ति पनि हामी यहाँहरूसँग सधैँ अनुगृहित रहनेछौँ। हाम्रो यो संस्था भनेको एउटा भनौँ भने अब संस्थाहरूमध्येको सबैभन्दा गरिब संस्था हो। यसको न कुनै भवन छ, न कुनै कार्यालय छ, न कुनै फन्ड छ, न कुनै बजेट छ। हामीले कतैबाट कुनै विभागीय तौरमा कुनै किसिमको सहयोग सहुलियतहरू पाउँदैनौँ। हामी चारजना छौँ अनि हामी चारजनाले हैँसे गरिसकेपछि होस्टे थप्नको निम्ति हामीलाई दार्जिलिङका कलाकारहरूले, हाम्रा शुभचिन्तकहरूले, सङ्गीत प्रेमीहरूले साथ हात र काँध दिनुहुन्छ। त्यसैको बलबुतामा काम गर्नु पर्दाखेरि हामीले चाहेर पनि वर्षमा अरू कार्यक्रमहरू गर्न सक्दैनौँ। यसै त दार्जिलिङमा धेरै कार्यक्रमहरू भइरहने गर्छन् र त्यसैले गर्दाखेरि हामीले यो सेप्टेम्बरमा गर्नुपर्ने एउटा कार्यक्रम गर्नै पनि हामीलाई निकै ठुलो पहाड चढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यसो त लाग्छ हामीले प्रत्येक कलाकारहरूलाई सम्मान दिनको निम्ति प्रत्येक कलाकारहरूको जन्मदिन मनाउनु पर्ने हो, तथापि हामीसित त्यस्ता व्यवधानहरू छन्, समस्याहरू छन् जसले गर्दा हामी गर्न सक्दैनौँ। र यो अरुणा जयन्ती चाहिँ हामीले कार्यक्रमको सुरुदेखि नै हाम्रो संस्था स्थापना भएको सुरुको दिनदेखि नै गरेको हुनाले गर्दाखेरि यसलाई हामी हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हालेका छौँ र सप्तरङ्गीको निम्ति अरुणा उत्सव एउटा चाड जस्तै हो।
यो हो SG news.